Tashi delek, welcome back to my channel. It's me, Tshering Lobsang from Upper Mustang. अनि होप सबैजना सन्चै हुनुहुन्छ होला, जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ न, अनि सबैजनालाई धेरै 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 टाशी देलेक छ। अनि यस्तो भयो के, मौसम चाहिँ नि, अस्ति म सुरुमा आउँदाखेरि यति तातो थियो होइन, न्यानो थियो, एकदम तातो थियो। आजभोलि के भनौँ खै, मौसम एकदम चिसो फिल भइरहेको छ। एकदम चिसो भन्दा पनि हुन्छ नि, अब हिउँदो, बल्ल हिउँदो सुरु भएको जस्तो कि। अब बर्खा सुरु हुने बेलामा यस्तै हुन्छ। हाम्रो गाउँतिर चाहिँ उवा रोप्ने बेलामा चाहिँ यस्तै यस्तै हुन्छ भनौँ। उता हेर्नुहोस्, हिमालमा हिउँ छ न, अघिदेखि बादल लागिरहेको थियो, अनि त्यही भएर होला। अनि हिमालमा हिउँ भन्दाखेरि एउटा कुरा याद आयो गाइस। सो अबि यो मलाई चाहिँ यस्तो झोपाहरू देख्ने बित्तिकै डर लाग्छ होइन। अनि यहाँबाट जाँदाखेरि मलाई चाहिँ त्यो ठाउँहरू पनि तपाईँहरूलाई एकछिन देखाउन मन लाग्यो। हेर्नुहोस् स्याउबारी, यस्तो राम्रो स्याउबारी छ यहाँ चाहिँ, कर्चुङ दाइको स्याउबारी। अब घिलिङ गाउँको बाटोहरू, ठाउँहरू, घरहरू एकदम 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 चेन्ज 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 भएको छ क्या। अनि त्यही भएर चाहिँ अलिअलि भए पनि देखाउँला नि तपाईँहरूलाई भनेर देखाउँदैछु। यो सायद मेरो भिडियो हेर्नेहरूलाई चाहिँ बोरिङ लाग्न सक्छ है, के बनाइरह होला यस्तो भिडियो भनेर क्या। यस्तो भयो क्या, पोहोरको गोठमेल गर्ने बेलामा, त्यो पनि के को थियो रे म बिर्सेँ। सलगमको गोठमेल गर्ने बेलामा अनि दुईजना भाइ आएको थियो कि, तलको दुईजना भाइ। अनि मैले भनेँ, "ए, यहाँ हिउँ पर्छ र?" भनेर सोधेँ कि त्यो भाइले। अनि मैले, "अँ, परिहाल्छ नि, उता हिमाल छ नि, हिमाल नजिक भएपछि त परिहाल्छ नि" भनेको। त्यो भाइले एकदम आश्चर्यले कि, "ए, त्यो हिमाल हो?" भनेर सोध्यो। अब गाइसहरू भन्नुहोस् त, त्यो हिमाल हो कि लेक हो कि पहाड हो कि, म त्यो भाइले भन्दाखेरि म आफै कन्फ्युज भएँ क्या। त्यो हिमाल हो भन्दाखेरि हुन त हिमालै हो गाइस है, तर त्यो भाइले चाहिँ त्यो हिमाल हो भन्दाखेरि चाहिँ त्यो मुनिको चाहिँ लेकै हो, त्यो अलिअलि ठुलो ठुलोहरू त्यो पहाडै हो, तर त्यो त हिमालै हो नि है गाइस। अनि त्यही भन्नको लागि एकछिन रोकेको म। अनि यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ फेरि कर्चुङ दाइको अर्को स्याउबारी छ क्या। अब यहाँ आजको भिडियोमा विशेष पुरै कर्चुङ दाइको स्याउबारी मात्र हुने भयो है। जो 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 हेर्नुहोस् त, यस्तो कर्चुङ दाइको नाते गोते, नाते गोते भन्नुलाई चाहिँ नाता पर्नेहरू छ होइन। हेर्नुहोस्, यस्तो बनाएको छ आजभोलि चाहिँ। अब क्यारामडो स्याउबारी मारो गाउँमा भन्ने दिन गयो। अब क्यारामडो स्याउबारी सबै गाउँ भयो क्या, घिलिङ गाउँ भने होइन। आजभोलि त जताततै स्याउै स्याउ। तल। त्यो भिडियो सिधाले जे फोफो कर्चुङ दाइको बहिनी किन भिडियो बनाएको रे के अब? अब म यहाँ हाम्रो गाउँपालिकामा थोरै काम छ, अनि त्यसपछि भेट्छु है तपाईँहरूलाई गाइस। गाइस होइन, अघिसम्म चाहिँ मैले भनेको थिएँ कि मौसम अलि चिसो चिसो भएको छ भनेर भनेको मात्र थिएँ होइन। त्यसपछि चाहिँ हावा चाहिँ चलेको थियो मजाले। अहिले हेर्नुहोस्, फेरि हिउँ परेको छ।
अघिको मौसम कस्तो थियो, अहिले कस्तो छ। यही हो कि मान्छेको जीवनमा कहिले के हुन्छ भन्ने थाहा हुँदैन भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रष्ट हुन्छ। अघि यस्तो मजाले घाम लागेको थियो, तर हावा चलिरहेको थियो, नभन्दै हिउँ पर्यो। सो गाइस, हेर्नुहोस्, फेरि पनि हिउँ परेको छ। यसरी यो प्यानलमा होइन, हिउँ हेर्नुहोस् त। अब यो प्यानल खेलायो भने फेरि कराउँछ, तर हिउँ हेर्नुहोस्। अबे, यति चिसो भएको छ। हिउँ परेको छ गाइस, हिउँ परेको छ। सो यति नै हो, अन्तिमसम्म हेर्नुभएको छ। म यहीँबाट उठ्छु, बाई।